नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि। यो हुँदैन। एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एक एकजना। म निकम्मा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डल हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेको छैन। यो पालि छुटेर फाल्न सक्छ, मलाई आउँछ आउँदैन, don't worry. म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन, चिन्तै नगर्नुहोस् अहिले। यिनीहरूले बिगार्छन् चाहिँ हो नि त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँला त्यसलाई, रोक्नु हो। यो धेरै भयो, टु मच भयो। कमसेकम अब आफै मिलेर हुँदा हुँदा कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसले उसलाई टुक्का हानेको छ, उसले उसको खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तैपनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। अब माइतीघर एकचोटि एकैचोटि सिंहदरबार माइतीघर साइतीघर नजाने हामी। हाम्रो विरोध भनेको के हो भने यिनीहरूलाई सबलाई हटाउनु नै हाम्रो विरोध कार्यक्रम हो। अहिले हामी विरोध कार्यक्रममा छौँ। यो पोलिटिकल पार्टी खोल्नु भनेको हाम्रो विरोध कार्यक्रम हो, सम्झिनु होला। अब यसपालि चुनावमा उनीहरूले जित्यो भने के भन्छ थाहा छ? यो व्यक्तिलाई उनीहरूले अनुमोदन गर्छन्। जनताले छाप दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन्, कुट्दै हिँड्छन्।
र त्योदेखि बाहेक पनि तपाईँले
संसदीय समितिले जुन कारबाही गर्नु, छानबिन गर्नु भनेका व्यक्तिहरू त नाचिरहेको छन्।
हो, त्यहाँ चाहिँ मैले भनेको त्यहाँ चाहिँ दबाब हुन्छ। अब
तर रवि लामिछाने सहकारीमै नजोडिएका, सहकारी सदस्य नभएका, सहकारीका ऋणी नभएका व्यक्तिलाई
किनकि मैले यो धेरै पहिलादेखि भन्दै आएको, धेरै ठाउँ मैले यो कुरा पनि गरेको छु होइन। एउटा के हो भने चाहिँ उहाँबाट गल्ती नभएको होइन, किनकि अब सहकारीमा उहाँले ठग्नु नभएको होला। सहकारीको के भयो भनेपछि उहाँलाई मुद्दा चल्ने, अरू मुद्दा किन नचल्ने?
हो।
अब जस्तो तपाईँ बालोटार जग्गामा हेर्नुहोस्, बालोटारमा पनि के भयो भनेपछि त्यो त मुद्दा उसमा सर्वोच्च गइरहेछ नि त।
हो।
सर्टन मान्छेलाई मुद्दा चलाउने, माथि नीतिगत निर्णयका नाममा जसले बदमासी गरेछन् उनीहरूमाथि मुद्दा नचल्ने।
हो।
र अहिले फेरि अर्को डिबेट के आइदियो भने चाहिँ व्हाइट बडीमा आइदियो।
हो।
व्हाइट बडीमा पनि अहिले त एकदमै डिबेटमा छ नि त, जुन अहिले अख्तियार प्रमुख हुनुहुन्छ। फेरि अख्तियार प्रमुखले मलाई के लाग्छ भने चाहिँ जति पनि अख्तियार प्रमुखहरू भए नि, सबभन्दा बढी मुद्दा चलेको र तपाईँ प्रधानमन्त्रीसँग छुएको चाहिँ अहिलेको अख्तियार प्रमुखले राम्रो गर्नुभएको छ भन्छु म।
हो।
तर अर्को इम्पोर्टेन्ट कुरा के भयो भनेपछि अहिले तपाईँले हेर्नुभएको होला, यो बजारमा एकदम बढी डिबेटमा, केही समयदेखि डिबेटमा आइरहेछ, जति पनि इन्भेस्टिगेसनहरू भइरहेछ, जति पनि मुद्दाहरू चलिरहेछ, यी चाहिँ सेलेक्टिभ भए भन्ने जुन कुराहरू आइरहेछ नि त, त्यहाँ चाहिँ दबाब आउँछ होला जस्तो लाग्छ मलाई। किन आउँछ होला जस्तै भनेपछि अब तपाईँ रविजीकै हकमा कुरा बुझौँ न, किनकि यो त संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनलाई टेकेर अनुसन्धान अगाडि बढेको हो नि त। संसदीय समितिले देखाएको 88 अरब छ होइन, तर मुद्दा खालि रविलाई मात्रै चल्ने, त्यो बाहेक मुद्दा किन नचल्ने, एउटा त्यो भयो।
हो। हो। त्यतिखेर पछिल्लो समय नेपाली राजनीतिमा राजनीतिक प्रतिशोध भयो भन्ने व्यापक हल्ला छ र राजनीतिक प्रतिशोध भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुन प्रतिशोध भयो भनेर एउटा अहिले हस्ताक्षर अभियान अगाडि बढाएको छ। खास यो हस्ताक्षर अभियान भनेको के हो, यसले के गर्छ, के लाग्छ तपाईँलाई सर?
होइन, यो मलाई के लागिरहेछ भनेपछि जुन अहिलेको जुन राजनीतिक दलका, दलभन्दा पनि जुन राजनीतिक दलका जुन प्रमुखहरू छ नि, उनले गरेको बेतिथीको बारे तपाईँले हेर्नु भएको छ, चाहे त्यो सञ्चार माध्यम होला, चाहे ती साधारण नागरिकहरू होलान्, एकदम असन्तुष्टि छ नि। त्यो असन्तुष्टिलाई क्यास गर्नुको लागि र त्यसबाट के फाइदा हुन्छ भनेर उनीहरूले के भन्छ यो हस्ताक्षर अभियान गरेको हो। र योभन्दा पहिला पनि तपाईँले देख्नु भएको थियो नि, यो राजा पोखराबाट आउँदाखेरि पनि सयौँ हजारौँ मान्छेको भिड गएको थियो नि एयरपोर्टमा, किलोमिटरको हिसाबको भिड थियो होइन।
थियो। हो।
त्यो पनि के हो भनेपछि तपाईँको समर्थक या समर्थन गर्नुभन्दा पनि यसको विरोधमा अहिले पनि मलाई के लाग्छ, यसबाट केही न केही फाइदा चाहिँ हुन्छ, राजनीतिक दललाई तपाईँको दबाब पनि हुन्छ। अब 40 लाख 45 लाख कति सही गर्यो भनेपछि दबाब त हुन्छ, तर दबाब हुँदैमा मलाई लाग्दैन यो सबै भोट। फेरि एउटा के हो भने तपाईँले समर्थन गर्नु या तपाईँलाई मन पराउनु र त्यो चाहिँ भोटमा कन्भर्ट हुनु फेरि फरक कुरा हो। यसबाट केही न केही फाइदा चाहिँ होला होइन, तर जो ओभरअल सबै फाइदा आउँछ जस्तो मलाई चाहिँ लाग्दैन फेरि।
तर यसरी अहिले देशव्यापी रूपमा 30-32 लाख पुर्याइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान। अब यतिखेर सहकारी प्रकरणमा सहकारीको आरोपमा उहाँ चाहिँ अहिले पूर्वपक्ष चलाउनु हुनुहुन्छ, छानबिन भइरहेछ।
उहाँको मुद्दा जुन अदालतमा विचाराधीन छ, के छ यो हस्ताक्षर अभियानले कानुनी सहायता पुग्ने, रविलाई केही जुन अगाडि बढ्नको लागि केही खुड्किलो पार गर्नको लागि केही सहायता पुग्ने हुन्छ यो हस्ताक्षर अभियानले?
होइन, उहाँलाई व्यक्तिगत यसले चाहिँ सहयोग पुग्ला जस्तो लाग्दैन। किनकि अब तपाईँ एउटा चिज के बुझ्नु, दुईवटा पार्ट छ कि यसको। एउटा त कुरा के हो भनेपछि उहाँले गल्ती गरेको होइन, तर अर्को इम्पोर्टेन्ट कुरा के भयो भनेपछि अहिले तपाईँले हेर्नुभएको होला यो बजारमा एकदम बढी डिबेटमा, केही समयदेखि डिबेटमा आइरहेछ, जति पनि इन्भेस्टिगेसनहरू भइरहेछ, जति पनि मुद्दाहरू चलिरहेछ, यी चाहिँ सेलेक्टिभ भए भन्ने जुन कुराहरू आइरहेछ नि त, त्यहाँ चाहिँ दबाब आउँछ होला जस्तो लाग्छ मलाई। किन आउँछ होला जस्तै भनेपछि अब तपाईँ रविजीकै हकमा कुरा बुझौँ न, किनकि यो त संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनलाई टेकेर अनुसन्धान अगाडि बढेको हो नि त। संसदीय समितिले देखाएको 88 अरब छ होइन, तर मुद्दा खालि रविलाई मात्रै चल्ने, त्योदेखि बाहेक मुद्दा किन नचल्ने, एउटा त्यो भयो। र त्योदेखि बाहेक तपाईँले
संसदीय समितिले जुन कारबाही गर्नु, छानबिन गर्नु भनेका व्यक्तिहरू त नाचिरहेको छन्।
हो, त्यही त्यहाँ चाहिँ मैले भनेको त्यहाँ चाहिँ दबाब हुन्छ। अब
तर रवि लामिछाने सहकारीमै नजोडिएका, सहकारी सदस्य नभएका, सहकारीका ऋणी नभएका व्यक्तिलाई
किनकि मैले यो धेरै पहिलादेखि भन्दै आएको, धेरै ठाउँ मैले यो कुरा पनि गरेको छु होइन। एउटा के हो भने चाहिँ उहाँबाट गल्ती नभएको होइन, किनकि अब सहकारीमा उहाँले ठग्नु नभएको होला। सहकारीको के भयो भनेपछि उहाँलाई मुद्दा चल्ने, अरू मुद्दा किन नचल्ने। अब जस्तो तपाईँ बालोटार जग्गामा हेर्नुहोस्, बालोटारमा पनि के भयो भनेपछि त्यो त मुद्दा उसमा सर्वोच्च गइरहेछ नि त। सर्टन मान्छेलाई मुद्दा चलाउने, माथि नीतिगत निर्णयका नाममा जसले बदमासी गरेछन् उनीहरूमाथि मुद्दा नचल्ने। र अहिले फेरि अर्को डिबेट के आइदियो भने चाहिँ व्हाइट बडीमा आइदियो। व्हाइट बडीमा पनि अहिले त एकदमै डिबेटमा छ नि त, जुन अहिले अख्तियार प्रमुख हुनुहुन्छ। फेरि अख्तियार प्रमुखले मलाई के लाग्छ भने चाहिँ जति पनि अख्तियार प्रमुखहरू भए नि, सबभन्दा बढी मुद्दा चलेको र तपाईँ प्रधानमन्त्रीसँग छुएको चाहिँ अहिलेको अख्तियार प्रमुखले राम्रो गर्नुभएको छ भन्छु म, होइन, राम्रो पनि गर्नुभएको छ। तर अर्कोतिर के भइदियो, व्हाइट बडीमा जुन यो सुरुबाट जुन मुद्दा उठाउनु हुनुपर्ने हो, त्यहाँ फेरि सेलेक्टिभ भइदिए उहाँहरू होइन। र यस्ता धेरै मुद्दा छन्। योभन्दा पहिला तपाईँले हेर्नुभएको होला कोशीको जुन जापानवाला इस्यु छ नि त, त्यहाँ सेलेक्टिभ भए। हरेक मुद्दामा चाहिँ सेलेक्टिभ जुन भइरहेछन्।
सहकारीकै विषयमा पनि त अहिलेकै सरकार सत्ता गठबन्धनमा नाचिरहेका व्यक्तिहरू धनराज गुरुङ, ऋषिकेश, अञ्जला कोइराला लगायतका केही व्यक्तिहरू त छन् त, नाचिरहेका छन्।
बिल्कुल धेरै छन्, जस्तै हो
कसैलाई फरार भन्छ, घरमै बसेका हुन्छन्, घरमै जान्छ बयान लिन, तर किन रविलाई मात्र यसरी घुमाइयो भन्ने कुरा।
हो, त्यसले गर्दा के हो भने यो चाहिँ सेलेक्टिभ हो।
तर
यहाँ चाहिँ के हुनसक्छ भने यहाँ सेलेक्टिभ हो भनाइ अहिले सबैको भनाइ पनि त्यही हो कि अहिले जुन डिबेट पनि भइरहेछ नि, छानी छानी जुन मुद्दा चलाउने, आफ्ना पक्षको मान्छेलाई चाहिँ तपाईँको के भन्छ लुकाउने र आफ्नो पक्षको मान्छेको मुद्दा अगाडि बढाउन दिने या मुद्दै नचलाउने जुन छ नि, त्यसमा यो दबावले काहीँ न काहीँ काम गर्छ कि एउटा कुरा त्यो भयो होइन।
हो, यो प्रतिशोध भन्ने गरिरहेको छ नि रवि लामिछानेमाथि, तपाईँलाई के लाग्छ, प्रतिशोध हो?
होइन, यो प्रतिशोध, किनकि यदि तपाईँको मुद्दाको नेचरलाई हेर्नुहुन्छ भनेपछि यसलाई प्रतिशोध भन्न मिल्दैन। तर जुन हामी सेलेक्टिभ भन्यो नि, जुन हामीहरूले अरूलाई चाहिँ मुद्दा नचलाउने, यो मात्रै मुद्दा अगाडि बढाउने भनेपछि त यहाँ चाहिँ सेलेक्टिभ भयो कि राजनीतिक उद्देश्य त्यहाँ अगाडि आयो कि त्यहाँ तपाईँले यो किनकि अलग अलग विषयहरू हुन् कि अलग अलग विषयलाई तपाईँले अलग अलग रूपबाट चिरेर हेऱ्यो भने मात्रै यो बुझ्न सजिलो हुन्छ।
हो, नचलाउने।
त्यसले गर्दाखेरि के हो भने राजनीतिक प्रेरित भएर उहाँको मुद्दा मात्रै छिटो अगाडि बढाइयो भन्ने र जुन भन्न चाहिँ तपाईँले सक्नुहुन्छ, तर बेकसुरलाई चाहिँ कसुरदार बनायो भनेर चाहिँ भन्न मिल्दैन। फेरि
तर अहिले नेपाली जनताले त के भनिरहेको छन्, रविलाई फसाइयो, प्रतिशोध साधियो, रविमाथि अन्याय भयो भन्ने कुरा छ नि त।
यो त के हो भनेपछि राजनीतिक दल चाहे राजनीतिक दल चाहे के भन्छ माओवादी होला, एमाले होला, या तपाईँको यो अहिलेको नेपाली कङ्ग्रेस छ नि, त्यसमा भएका जुन प्रमुखहरू हुनुहुन्छ उहाँबाट गरेका जुन व्यतिथिहरू छन्, उहाँबाट जुन जनताका जुन इस्युजहरूलाई प्राथमिकतामा छैन नि त, त्यसले गर्दाखेरि के हो भने जुन अहिले जनतामा तपाईँको आक्रोश छ, जनतामा असन्तुष्टि छ होइन, ती असन्तुष्टि उन बिचबिचमा गएर ठाउँ ठाउँ पोखिरहेको छन्। योभन्दा पहिला तपाईँले हेर्नुभएको होला जुन यो दुर्गा प्रसाईको उसमा पनि त हजारौँ लाखौँ भिड थियो नि त, त्यो के हो आक्रोश हो कि व्यक्तिहरूले ठाउँ खोजिरहेछन्, ठाउँ खोजिरहेछन्। त्यसले गर्दाखेरि मैले धेरै पहिलादेखि भन्दैछु, यो एक वर्ष भएन कि
जुन अहिले रवि लामिछानेको जुन हस्ताक्षर अभियानमा 30-32 लाख पुगेको छ, यो पनि निराशाको भिड, एउटा केही आशावादी भएर गएको,
निराशाको भिड हो यो। राजापछि लाग्नु पनि निराशाको भिड थियो, त्यो पनि तपाईँको दुर्गा प्रसाईपछि गएको निराशा हुन्, अहिले पनि गएका व्यक्तिहरू पनि निराशा हुन् होइन। जति पनि व्यक्तिहरू चारिरहेछन् नि, नयाँ खोजिरहेछन्, हो नेपालीहरूले खोजिरहेछन्, एउटा नेतृत्व खोजिरहेछन्, लिडरसिप खोजिरहेछन्।
एउटा निकासको त्यो बाटो खोजिरहेको छ नेपाली जनताले, लिडरसिप।
हो त्यसैले अर्कोतिर मेरो भनाइ के भनेपछि रासोपा एउटा पार्टी हो नि त, उसले पार्टीको स्वरूप एउटा उ गरोस् के, पार्टीको रूपमा अगाडि बढोस्।
हो
रविजीको मुद्दा छ भनेपछि त्यो भनेको त्यो न्याय निरूपणको बाटो भयो।
हो,
त्यसलाई न्याय निरूपणमा उहाँले कसरी लिगली सपोर्ट गर्ने, उहाँले कसरी सहयोग गर्ने भन्ने एउटा कुरा भयो।
होइन, रासोपाले त भनिरहेको छ, रासोपा कार्यकर्ताले पनि भनिरहेका छन्, यदि रवि लामिछानेको गल्ती छ भने कानुनले कारबाही गर्छ, कानुनी प्रक्रियाको बाटो छ।
हो, त्यो चाहिँ छोडिदिनु पर्छ, त्यो छोडिदिनु पर्छ कि जस्तै अब समस्या हो, तर उहाँ
रविजीले पनि भन्नुभएको छ म कानुनलाई सघाउँछु, तर सरकारले राज्यले जबरजस्ती कोच्ने काम गर्छ, जबरजस्ती लाद्ने काम गर्छ।
त्यो चाहिँ भन्न त्यो चाहिँ भन्न पाइँदैन कि किन भन्न पाइँदैन भनेपछि अहिले पनि हेरौँ न, उहाँलाई केही समयको लागि राजनीतिबाट अलग भएकै ठिक हो।
हो
त्यो भएको किन ठिक हो भनेपछि रासोपाको अस्तित्वको लागि पनि के रासोपाले एउटा पार्टीको रूपमा पार्टीले ड्राइभ गरोस्, त्यसले गर्दा के हुन्छ भने यसले चाहिँ लङ टर्म यसले लिएर जान सक्छ।
हो हो हो
फेरि यो रविजीको पार्टी हो कि रासोपाको हो कि, जस्तो अहिले पनि जति साना साना पार्टीहरू आएको छन् नि, अब नागरिक उन्मुक्ति पार्टी भनेछ, त्यो रेशमको पार्टी हो कि नागरिक उन्मुक्ति पार्टी हो कि, अब जस्तै उहाँको छ सीके राउजीको पार्टी हो कि कुनै के नामको पार्टी हो कि होइन।
हो हो।
त्यसले गर्दा यो जम्मै सानो नयाँ आएको उसमा एउटा त्यो अस्तित्वकै प्रश्न चिन्ह, यो कन्फ्युज देखिरहेको छ उनीहरूलाई के पार्टीलाई पार्टीको रूपमा अगाडि बढ्न दिएकै राम्रो हो, जनताले पनि खोजेको त्यो हो। र जनताले,
तपाईँले भन्नु खोज्नु भयो रासोपालाई चाहिँ रासोपा भएर अगाडि बढ्न पाएन?
मैले भन्न खोजेको त्यही हो, रासोपा रासोपा भएर अगाडि बढेकै राम्रो हो होइन। र अहिले जनताले
केही व्यक्तिहरूले आरोप लगाएका थिए रासोपा पार्टी होइन रवि क्लब हो भन्ने कुरा पनि गरिरहेको।
हो, अहिले समस्या त्यही हो। जस्तो मैले भने नि, अहिले नागरिक उन्मुक्ति पार्टी त्यो रेशमको पार्टी हो कि रञ्जिताको पार्टी हो कि त्यो नागरिक उन्मुक्ति पार्टी हो होइन। जस्तै इन्डियामा थियो नि त, इन्डियामा तपाईँको एउटा थियो नि यो झाडु चुनाव चिन्ह भएको पार्टी, त्यो पार्टी हो कि केजरीवालको पार्टी हो? आजको डेटसम्म त्यो पार्टीलाई यो पार्टीको रूपमै चिन्दैनन् कि केजरीवालको पार्टीको रूपमा चिन्छन्। त्यसले गर्दाखेरि के हो भने चाहिँ लङ टर्ममा जानु छ भने चाहिँ पार्टीलाई पार्टीको अस्तित्वको रूपमा दिनुपर्छ
हजुर, अब तपाईँले भनिहाल्नुभयो यो निराशाको भिडियो एउटा लिडरसिपको खोजीमा छ यो नेपाली जनता, जुन 30-32 लाखको जतिको हस्ताक्षर पुगेको छ, एउटा यो बौद्धिक टिम हो भन्ने कुरा पनि छ।
हो।
अब जुन अहिले हस्ताक्षर छ, भोलिका दिनमा निर्वाचन ताका चाहिँ यो भोटमा परिणत भएर जुन नेतृत्वमा पुर्याउने त्यो भेट बन्ला, के लाग्छ तपाईँलाई?
किन मलाई लाग्दैन यो यसै हामी के बुझ्यौँ भने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले टोटल पाएको कति होला, मलाई लाग्छ 13 हो कि 14 लाखले पाएको छ नि त गएको चुनावमा होइन, 12, 14, 13 लाख कति पाएको छ।
12 हो
त्यसमा केही सङ्ख्या बढ्छ नै होइन। र भोलि दिन चुनाव फेरि हाम्रो यहाँको चुनाव भनेको कस्तो भनेपछि पार्टीभन्दा पनि व्यक्तिलाई अनुहार हेरेर दिने ठाउँ हो कि फेरि यो होइन।
हो, अनुहार दिने टिका लाउने को नजिक छ नेताको अगाडि, नातावाद कृपावाद छ यहाँ त।
त्यसले गर्दाखेरि फेरि के छ भनेपछि को नजिक छ, को नाता छ, ज्वाइँ छ, साला छ, भाइ छ, हो यहाँ दुनियाँ छ नि त।
हो,
त्यसले गर्दा फेरि हाम्रो पार्टीमा जुन भोटिङ दिने जुन तरिका छ नि त्यो चाहिँ छुट्टै छ। तर त्यो भन्दामा त्यो भन्दामा म एउटा के देखिरहेको छु भनेपछि कुनै न कुनै रूपमा यो जुन यो नम्बर चाहिँ केही नम्बर चाहिँ यो फेरि भोटमा पनि कन्भर्ट हुन्छ होला, सबै त हुन्छ जस्तो मलाई लाग्दैन होइन। केही नम्बर चाहिँ कन्भर्ट हुन्छ, केही नम्बर चाहिँ थपिन्छ होला जस्तो लाग्छ मलाई।
अब केही समयपछि रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, कार्तिकमा, लगभग त कार्तिकमा हुँदैछ। र यतिखेर अहिलेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी जुन घर दैलो अभियान अगाडि बढाएको छ, चुनावी प्रचार प्रसारमा अगाडि बढेको छ, यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् चुनाव आउन अझै पनि 2 महिना बाँकी छ, तर अहिले नै चुनाव प्रचार प्रसारमा लागेको छ, घर दैलो कार्यक्रममा लागेको छ, उम्मेदवारीको टुङ्गो छैन, उम्मेदवारीको आह्वान मात्रै गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्यो यो अपरिपक्व भयो, यो बच्चा टाइपको भयो भने।
होइन, त्यो भन्न मिल्दैन। अब बिहारको चुनाव कहिले भन्नुहोस् त? बिहारको चुनाव भनेको तपाईँको नोभेम्बरमा छ कि, बिहारको चुनाव नोभेम्बरमा छ।
हो
तर बिहारको चुनावको प्रचार प्रसार कहिलेदेखि सुरु भइसकेछ भने यो 2 महिना अहिलेभन्दा पनि 2 महिना पहिलादेखि सुरु भइसकेछ कि।
हो
त्यसले गर्दा के हो भनेपछि त्यहाँको जनताले आफ्नो एजेन्डाहरू बुझाउनु पर्यो, जनतासँग नजिक भएको फिल गर्नु पर्यो।
हो हो
किनकि मलाई एकजना मान्यजीले भन्नुभएको थियो कि यो गएको चुनावबाट फर्केर आएपछि अहिले त चुनाव त बडा गाह्रो भयो, पैसाको भने एउटा कुरा भयो होइन। हरेक मतदाताले तपाईँको यो जुन मान्य चाहिँ मेरो ढोकामा आइदिए हुन्थ्यो भन्ने सोच अहिले डेभलप भएको छ कि मेरो घरमा किन आएन, मलाई किन सोधेन, मलाई किन भेटेन।
हो।
त्यसले गर्दाखेरि के हो भने चाहिँ अहिले ढोका ढोका चाहने जुन मतदाताले जुन खोजिरहेको छ नि, त्यसले गर्दा तपाईँको जुन पहिलादेखि भइरहेको छ, अहिले बिहारमै त्यही छ। बिहारमै तपाईँले हेऱ्यो भने मतदातामा पुग्नुपर्ने अवस्था आइरहेको छ कि हाम्रो यो थर्ड वर्ल्डको हरेकको महत्त्वता देखाउनु बानी भयो कि हामीहरूको।
जुन अहिले रासोपाले आफ्नो सम्पूर्ण शक्ति रूपन्देहीमा खन्याएको छ,
ठिक हो। अब यी कतिले त के
के छ अब जुन अबको निर्वाचनमा उसले जुन आफूले हात पार्ला, विजयको हात, विजयको टीका लगाउला,
त्यो चाहिँ म भन्न सक्दैन। फेरि म चाहिँ फेरि होइन एउटा के होइन, म चाहिँ त्यो किन भन्न सक्दैन, म चाहिँ राजनीतिक विश्लेषक होइन, फेरि म चाहिँ राजनीतिक विश्लेषक होइन होइन, मेरो अब्जर्भेसन मात्रै मैले भन्न सक्छु कि मेरो
सम्भावना देखेला? तर अहिलेको यो जुन निराशापन, यो जुन ठुला दलहरूबाट वितृष्णा हेर्दाखेरि त देखिन्छ नि, कतिले को विश्लेषण त छ।
होइन छ, तर एउटा चिज के हुन्छ भनेपछि योभन्दा पहिला पनि इलेक्सन भएको थियो नि, तपाईँले हेर्नुभएको इलाममा भएको थियो होइन, केही ठाउँमा भएको थियो, त्यो ठाउँ फेरि उपस्थिति पनि देखाउन नसकेको अवस्था थियो होइन। त्यसले गर्दाखेरि के छ भनेपछि रासोपाले मैले भने तपाईँको पार्टीले पार्टीको रूपमा अगाडि जाओस् क्या त्यहाँ, र आफ्ना एजेन्डाहरू क्लियरली राखोस् न त। र त्यसले गर्दा एउटा चिज के हुन्छ भनेपछि नयाँ ठाउँ हो उनीहरूको लागि पनि, नयाँ ठाउँमा यदि थोडा बहुत भोट लिएर राम्रै प्रतिस्पर्धा मात्रै पनि गर्न सक्यो भने के हुन्छ भनेपछि यसले भोलिको दिन यिनीहरूको मनोबलमा चाहिँ यसले असर गर्छ नि त।
तर रासोपाले खुल्ला आह्वान गरेको छ उम्मेदवारीको लागि। जुन यी ठुला दलहरूले पार्टी वर्षौँदेखि लागेका, पार्टीले अगाडि बढाएका, टीका लगाइदिएका व्यक्तिहरूलाई अगाडि सार्थ्यो, तर रासोपाले खुल्ला आह्वान गरेको छ।
यो त राम्रो हो नि त, ठिकै हो नि। यो नयाँ तरिका भयो नि त, नयाँ तरिका भयो, सिभी लिएर आउने, व्यक्ति कुनै राम्रो छान्ने, जसले के गर्न सक्छ होइन, एउटा कुरा त्यो भयो। तर फेरि हाम्रो यहाँको चुनाव अलिकति फरक छ कि नेपालको चुनाव के छ भनेपछि लोकलाइज टाइपको चुनाव छ कि हामीहरूले सकेसम्म लोकल मान्छे नै खोज्छौँ हामीहरू होइन, लोकल मान्छे खोज्ने बानी छ नि हामीहरूको। अब त्यसले गर्दा अब भोलिको दिन के हुन्छ र एउटा अब सबैको भनाइ के हो भनेपछि यो चुनाव भनेको पछिको चुनावको एउटा प्रक्षेपण हुन्छ नि, त्यो पनि देखिन्छ भनेर भन्छन् कतिले। तर म चाहिँ त्यो मान्दैन। फेरि एक ठाउँको चुनावले यो त्यो देखिने भएको भए इलाममा त एमाले आयो नि त, फेरि इलाममा त एमाले आयो होइन। त्यसले गर्दा के छ भनेपछि अहिले नै ठुलै कल्पना चाहिँ गर्नुहुन्न होइन। अब एउटा आशा गरौँ त्यहाँ पनि रासोपाले एउटा सिट जितेर ल्याओस्, त्यो भनेको त पार्टीको लागि पनि राम्रो हो र जनताले चाहेको पनि त्यही हो नि त। फेरि
जनताले त नयाँ नेतृत्व युवा चाहेका छन्।
नयाँ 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 अनुहार खोजिरहेको छ जनताले, नयाँ नेतृत्व खोजिरहेको छ कि त्यसले गर्दाखेरि के हो भने यो इलेक्सनबाट पनि त्यस्तो केही रिजल्टहरू आउँछ कि, एउटा आशा मात्रै गर्ने हो यो।
हजुर, जुन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, पक्ष चलान हुनुहुन्छ र त्यही जेल रूपन्देहीको जेलबाट 100-150 मिटर पर रासोपाले संसदीय दलको बैठक बसालिरहेको छ, जुन सिंहदरबारमा नहटाएर उता गएको छ। यसलाई कसरी हेर्नु भएको
ठिकै हो। अब तपाईँको कति अब चुनाव पनि त्यही छ, संसदीय दलको मिटिङ पनि त्यहीँ राख्ने, यो पनि एउटा, किनकि अब विभिन्न पार्टीहरूले विभिन्न तपाईँको ट्याक्टिक्सहरू, विभिन्न स्ट्राटेजीहरू अपनाउँछ नि त। यो पनि के भयो भनेपछि अब जुन ठाउँमा चुनाव हुँदैछ त्यही ठाउँमा तपाईँको संसदीय दलको मिटिङ राख्नु भनेको त त्यसले पनि के म्यासेज दिन्छ कि, त्यसबाट पनि केही फाइदा हुन्छ कि भनेर त गएको हो नि त।
सिंहदरबारमा ठाउँ भेटेन कि यसलाई रासोपाले
होइन, त्यो ठाउँ नभेट्नुभन्दा पनि मलाई के लाग्छ यो चुनाव जुन आउँदैछ नि त्यसलाई बेस गरेर जनतालाई, मलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ, मलाई त्यस्तो होला जस्तो लाग्छ मलाई, चुनावलाई मध्यनजर गरेरै त्यहाँ गरेको जस्तो लागिरहेछ मलाई।
चुनावकै मध्यनजर गरेर त्यो त्यहाँ पुगेको हो। अब यो जुन यतिखेर प्रतिशोधकै राजनीतिमा चाहिँ जुन रासोपा अब चुनावमा जुन अगाडि बढेको छ र एमाले काङ्ग्रेस पनि जुन आफ्नो उम्मेदवार जुन जितको लागि त अब जसले पनि जितकै आश गर्ने हो, तर त्यहाँ अहिलेदेखि नै टोल सुधार समितिदेखि नै रासोपाको अगाडि छ, यसलाई त अब जितकै हिसाबले मानिरहेको छ नि
होइन, त्यो भन्न मिल्दैन अहिले, किनकि फेरि पुराना पार्टीहरूको हामीले के बुझ्नुपर्छ भनेपछि यी वर्षौँ पुरानो पार्टी हुन् कि, कति पार्टी त के छन् भनेपछि कङ्ग्रेस लगायत यो पार्टी त 7 सालभन्दा पुरानो पार्टी हुन् होइन।
रासोपाले त। हो
यिनको त के छ भनेपछि तल्लो तहसम्म सङ्गठन छ कि यिनीहरूको, यिनका त हरेक पक्षमा, शिक्षकमा होला, हरेक कर्मचारीमा होला, हरेक ठाउँमा यिनीहरूको तल्लो तहसम्म सङ्गठन छ होइन।
छ
रासोपाले फेरि यिनीहरूको त्यो स्ट्रेन्थलाई फेरि सजिलो रूप यो हल्का रूपमा पनि लिनु हुँदैन कि। नयाँ पार्टी भयो, नयाँ राम्रो अनुहार आयो, त्यो पछि तपाईँको राम्रो एजेन्डासहित अगाडि गएर एजेन्डालाई मन पराउँछन् कि, किनकि अहिलेको जनता त पढे लेखेको छ नि त एजेन्डा।
हो
किनकि अब हामीहरू त पार्टीले भेट्न आएपछि व्यक्तिभन्दा पनि हामीले त पेपर माग्छौँ कि उनीहरूसँग, उनको एजेन्डा के छ त्यो माग्छौँ कि।
हो हो
त्यसले गर्दाखेरि के क्लियर एजेन्डा आउनु पऱ्यो कि।
हो
र यिनीहरू जुन किसिमले अहिले संसदमा पनि आवाज उठाइरहेछन् त्यसले पनि राम्रो सन्देश गइरहेछ। र अहिले रासोपाको अहिलेको र पहिलाको हेरौँ न, पहिला मलाई याद छ सोसियल मिडियाका युट्युबर्सहरू गएपछि उल्ली बिल्ली उडाउँथे रासोपाका सांसदहरूको, त हो कि होइन तपाईँ भन्नुहोस् त, 2-4 महिना पहिलाको कुरा जाओस् न।
हो।
अहिले मैले के नोटिस गरिरहेको छु भनेपछि चाहे त्यो संसदमा होला, चाहे त्यो तपाईँको सञ्चार माध्यमले होला, रासोपालाई अलिकति सिरियसली लिएको देखिरहेको छु कि। त्यसैले मैले अघि पनि तपाईँले भन्न खोजेँ, यसैले
जुन संसदमा जुन अडान लिएको छ त्यो अडानमै छ, भिजिट भिसादेखि लिएर विभिन्न काण्डहरूमा।
त्यो कन्टिन्यू गर्नुपर्छ, त्यो कन्टिन्यू गर्नुपर्छ, करप्सन इस्युजहरू कन्टिन्यू गर्नुपर्छ। जति अहिले अदालतहरूले उठाए
तर संसद अवरोध रासोपा राप्रपाले गरिरहँदाखेरि पनि संसदमा चलिरहेको छ, के नै असर परेको छ र सरकारलाई?
होइन, म्यासेज त आइरहेको छ नि त, बाहिर म्यासेज आइरहेको छ, किन हामीले त हेरिरहेको छौँ नि। अहिले त राम्रो के छ भनेपछि मेन स्ट्रिम टिभी भन्दा पनि जति पनि सोसियल मिडिया जुन अहिले संसदमा छिर्यो, समितिमा छिर्यो नि, त्यसले गर्दा एउटा राम्रो के भएको छ भनेपछि भित्र तपाईँले देखिराख्नु भएको छ कि, किनकि भित्रको आवाज तपाईँले सुनिराख्नु भएको छ, भित्र उठाएका कुराहरू तपाईँले सुनिराख्नु भएको छ होइन।
हो
त्यसले गर्दाखेरि के छ, त्यसले पनि एउटा कुनै न कुनै रूपमा सन्देश र कुनै न कुनै रूपमा त्यो पार्टीले पनि फाइदा हुन्छ यस्तो कुराहरू।
तर यी ठुला नेताहरू, ठुला जुन पार्टीहरूले नैतिकताको पाठ सिकाउने नयाँ आउने युवाहरूको जुन संसदमा अवरोध छ तर जबरजस्ती पेलेर अगाडि बढाइरहनु भएको छ सभामुखजीले, किन यसमा चाहिँ ध्यान हुँदैन भने यिनीहरूलाई?
होइन, यसले सन्देश त राम्रो गएको छैन नि त, किनकि अब भिजिट भिसाको तपाईँ इस्यु हेर्नुहोस् न, भिजिट भिसाको इस्यु भनेको 1-1.5 महिना भइसक्यो होइन।
हेर्नुहोस् त, मानव
मुद्दा अगाडि बढ्नेवाला छैन, यो मुद्दा अगाडि बढ्दैन, मलाई थाहा छ। मुद्दा चेपिन्छ, किनकि ठुला मान्छेहरू, ठुला परिवार यसमा इन्भल्भ छन् कि।
हो
त्यसले गर्दाखेरि के भयो भने मुद्दा बढ्दैन। अल्टिमेटली भोलि हेर्नु होला, मैले कहाँ कहाँ कहाँबाट गृहमन्त्रीमाथि मात्रै होइन कि यो आरोप त तपाईँको माथिसम्म जान्छ, आरोप त त्योभन्दा पनि माथिसम्म आरोप जान्छ होइन।
गृहमन्त्रीमाथि नै आरोप लाग्छ।
त्यसले गर्दाखेरि के हो भने जुन उनीहरूले जुन किसिमले आवाज उठाइरहेछन्, आवाज तपाईँको सानो भए पनि कमसेकम मिडियाले त्यो आवाज त बाहिर ल्याइदिइरहेछ नि त।
हो
जुन मैले तपाईँसँग कुरा गरिरहेको छु, उनीहरूले उठाएको आवाज, उनले उठाएको कुराहरू, त्यो त हामीले त संसार माध्यमबाट हेरिरहेको छौँ नि त, हेरिरहेको छौँ।
हो हेरिरहेछौँ।
त्यही कुरा तपाईँको उहाँ पनि हेरेर होलान्, के भन्छ अब चुनाव हुने ठाउँ छ नि त, रुपन्देहीमा पनि हेरेर होलान् त्यो कुरा होइन, नहेरेको छैन नि त।
हो,
अहिले त सोसियल मिडियाले सजिलो गरिदिएको छ नि त हरेक व्यक्तिलाई।
तर यतिखेर अब राजसभाले जुन हस्ताक्षर अभियान बढाएको छ नि, यो हस्ताक्षर अभियानदेखि एमाले, काङ्ग्रेस, माओवादीलाई किन छटपटी लागेको?
फेरि छटपटी त हुन्छ। एउटा चिज के बुझ्नुहोस् भनेपछि तपाईँको 40-45 लाख मान्छेहरूले गएर त्यहाँ सही गरिसकेपछि त्यसले एक किसिमको दबाब चाहिँ क्रिएट गर्छ कि, किनकि रासोपाको एउटा त्यो स्ट्राटेजी पनि हो, जुन दबाब ठुला दलमा प्रति एउटा दबाब कायम गर्ने छ नि, दबाब चाहिँ कायम हुन्छ, दबाब
हेर्नुहोस् त, पश्चिम गएर ओलीजीले नेपालको जनसङ्ख्या 3 करोड भन्दा बढी चाहिँ हस्ताक्षर पुर्याउला भन्ने डर छ हामीलाई भनेर खिसीट्युरी गरिरहनु भएको छ।
कायम हुन्छ होइन। त्यो दबाब हो, त्यो डर हो कि।
तर यता मणि झाले भन्नुभयो 3 करोड मात्र होइन 5 करोड पनि पुग्न सक्छ, हेर्दै जानु होला भनिसक्नु।
मैले त्यही भने तपाईँ यसले एउटा दबावको काम पनि गरिरहेछ, दबावको काम पनि गरिरहेछ। र भोलि एउटा के हुन्छ फेरि
के यो जुन रासपाको जुन एउटा जुन एजेन्डा जुन जसरी अगाडि बढेको छ, संसदको जुन अवरोधदेखि लिएर विभिन्न ठाउँमा आफ्नो आवाज उठाइरहेको छ, जुन हस्ताक्षर अभियान अगाडि बढेको छ, यो दबाबले गर्दा यी जुन यी ठुला दलहरू केही सुध्रिने अवसर मिल्ला, सुध्रिने त्यो ठाउँ पाउलान्, सुध्रिने सङ्केत देखा पर्ला?
होइन, यी ठुला सुध्रिने सङ्केत मैले कहीँ पनि देखेको छैन होइन। तर जुन किसिमको यिनीहरूले दबावहरू क्रिएट गरिरहेको छ, चाहे संसदभित्र होला या हस्ताक्षर अभियानले, हस्ताक्षर अभियान के हुन्छ, एकतिर पोलिटिकल पार्टीमा त्यो दबाव आउँछ, अर्कोतिर के हुन्छ भने यति बढी मान्छेहरू गइरहेछन् भने तपाईँको मतदातामा पनि कुनै न कुनै तपाईँको मनोवैज्ञानिक प्रभाव चाहिँ पर्छ कि, मनोवैज्ञानिक प्रभाव पर्छ।
हो हो हो
तर राजनीतिक दलहरू यदि सप्रिनु भएको भए अहिलेसम्म हेर्नुहोस् त, चाहे त्यो नियुक्तिको कुराहरू होलान् या भएका बेतिथीमा मुद्दा चलाउने कुराहरू होलान्, कुनैमा पनि भएको छैन कि।
हो हो
गर्दा गर्दा के भयो भने चाहिँ अहिले रिसेन्टली तपाईँले हेर्नुभएको होला, यो जुन सबभन्दा पछि आएको त फेरि पासपोर्टको इस्यु आइरहेछ नि त, पासपोर्टको पनि आइरहेछ नि त।
हो पासपोर्टको छु।
यदि सप्रिने हो भनेपछि त सप्रिनु पर्ने, पासपोर्टको इस्यु आइरहेछ, त्योभन्दा इमिडिएट पहिला तपाईँ एकपछि अर्को एकपछि अर्को सप्रिने छानगाड छैन।
हो, एकपछि अर्को छैन।
र तपाईँ हेर्नुहोस् न, नियुक्ति पनि हेर्नुहोस् त, अस्ति भर्खर एकजना व्यक्ति निकालेको होइन, के भन्छ बाहिर अदालतको के भन्छ उस बाहिर गएको यो के भन्छ यो बिमा संस्थानको अध्यक्ष भन्नुहोस् त, क्वालिफिकेसन नपुगेको मान्छेलाई त उनीहरूले बिमा समितिको अध्यक्ष बनाइरहेछन्।
हो
र अहिले फेरि अर्को प्रश्न चिन्हको माथि आइरहेछ भनेपछि अहिले गभर्नरमाथि प्रश्न चिन्ह भएको त सर्टिफिकेटमा प्रश्न चिन्ह आइरहेछ नि त।
आइरहेछ
यो सबै कुरा हेर्दाखेरि के छ भनेपछि राजनीतिक दलका जुन प्रमुखहरू छन्, जुन मुख्य राजनीतिक दलका प्रमुखहरू छन् नि, उनीहरूमा तपाईँको सप्रिने, सुध्रिने, छाँटगाँट र सिरियसनेस मैले के पनि देखेको छैन उनीहरूमा। उनीहरू त के भइदियो भनेपछि कानुनभन्दा पनि माथि, संविधानभन्दा पनि माथि भएको व्यवहार चाहिँ देखाइरहेछन्।
माथि।
सप्रिने छाँटगाँट मैले देखेको छैन, कुनै पनि देखेको छैन।
अब जुन अबको नेपाली राजनीतिको अवस्था कसरी कस्तो अगाडि बढ्ला त? जुन अब त एमालेमा पनि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आइरहनु भएको छ, उथलपुथलको अवस्था छ त्यहाँ पनि।
होइन, यो एउटा चिज हामीले के बुझ्नुपर्छ भने तपाईँको विद्या भण्डारीजी मात्रै होइन कि अहिले तपाईँले ठुलादेखि साना पार्टी सबैमा तपाईँले भद्रगोल देख्नुहुन्छ कि। यो के हो जस्तो मलाई लाग्छ भनेपछि इभन राजसभा पनि भएको छ। म तपाईँलाई इक्जाम्पल दिन्छु एउटा एउटा, त्यो पछि बुझ्न सजिलो हुन्छ। जनताले जुन अटोक्रेसी, पार्टीभित्र अटोक्रेसी भयो, बेतिथि गर्न थाले नेताहरूले, जथाभावी गर्न थाले, करप्सनमा बढी इन्भल्भ भए, तिथिले चल्नु पर्ने तिथिले चलेनन् भन्ने जनताको जुन आवाज छ नि, त्यही आवाज तपाईँको पार्टीभित्र पनि आयो कि पार्टीभित्र त्यो आवाज सङ्गठित थिएन।
हो हो
तर जस्तै एमालेमा के भइदियो भनेपछि विद्या भण्डारीजी आउनुभयो,
आउनुभयो, तर विद्या भण्डारीजीलाई छिर्न चाहिँ दिएन के, निषेध गरियो।
होइन होइन, यो
उहाँको साधारण सदस्य समेत वेबसाइटबाट सबै ठाउँबाट हटाइयो।
एउटा पार्टी मात्रै होइन, सबै पार्टीको बुझेको तपाईँले सजिलो हुन्छ बुझ्न। जस्तै विद्या भण्डारीजी उता आउनुभयो, यता शेखरजीले उठाउनु भएको छ, उता आज माओवादीको थिएन जनार्दन शर्माले उठाउनु भएको छ होइन।
हो
त्यस्तै तपाईँको मुकुलजीहरूले पनि लिडरसिपकै अटोक्रेसीको बारेमा उठाउनु भएको थियो नि त, राजसभामा उठाउनु भएको थियो।
हो हो,
रेशमको श्रीमान श्रीमतीको झगडा हेर्नुहोस् होइन, त्यो पछि हाम्रो उहाँको त कुटाकुट भइरहेछ, के भन्छ सीके रावजीको त कुटाकुट छ कि।
झगडा छ। हो हो
यो रोग भनेको हरेक पार्टीमा के देखिरहेको छ भने जुन जनताले जुन उठाएको कुराहरू छ नि ती कुराहरू अहिले पार्टीभित्र प्रवेश गर्यो कि त्यसले गर्दा अहिले हतार हुन्छ। कति व्यक्तिले भन्छन् नि शेखरजी प्रधानमन्त्री हुनुभयो नम्बर गन्छन् नि, त्यो चाहिँ हतार हुन्छ। अहिले चाहिँ हतार हुन्छ, विद्याजीको स्तर, विद्याजी कतिसम्म अगाडि जानुहुन्छ, के हुन्छ, अहिले हतार हुन्छ त्यो भन्न। फेरि जुन आवाज तपाईँको जनतामा उठिरहेको थियो नि त्यो अहिले सङ्गठित रूपमा हरेक पार्टीभित्र उठ्न थाल्यो कि व्यतिथको कुरा उठ्न थाल्यो नि। शेखर कोइरालाको तपाईँले हेर्नु भएको थिएन, भिजिट भिसाको बारेमा क्याटेगोरिकली क्लियरली उहाँले कारवाही गर्नुपर्छ, गृहमन्त्रीलाई हटाउनुपर्छ भनेर उहाँले बोल्दाखेरि माथिको नेतृत्वले मिटिङ गरेर उहाँलाई कारवाही गर्नुपर्छ भनेको होइन भन्नुहोस् त।
हो हो
त्यही व्यक्तित्वको विरोधमा हो नि। अहिले एमाले भित्रको अटोक्रेसी के भन्छ, अहिलेको अध्यक्ष चाहिँ एकदम अटोक्रेटिक हुनुभयो, कुरै पनि सुन्नुहुन्न, केही पनि गर्नुहुन्न भनेर विभिन्न आवाज आइरहेको थियो
हो, सुन्नु न, अब ओली देउवा प्रचण्ड त अवस्था त्यही नै छ नि,
हो। त्यसले गर्दा के हो भने चाहिँ पार्टीभित्रमै तपाईँको अहिले सङ्गठित आवाजहरू आउन थाल्यो कि हो।
त्यो एउटा द्वन्द्व छ होइन पार्टीभित्रै पनि।
द्वन्द्व थियो, तर अहिले द्वन्द्व तपाईँको सङ्गठित रूपमा आयो कि। जस्तै अब जनार्दनजी पार्टीभित्र केही न खासखुस आइरहेको थियो, अहिले जनार्दनजी पनि तपाईँको सङ्गठित रूप उहाँभित्र एउटा ग्रुपलाई उहाँले लिड गर्नुभयो एउटा होइन। अब त्यसले के देखाउँछ, त्यसले के असर गर्छ
यो द्वन्द्व भइरहँदा एउटा विस्फोट त हुने अवस्था आउला नि फेरि।
होइन भन्न सकिनँ। यो अहिले तपाईँ भन्न सक्नुहुन्न, अहिले भन्न सक्ने अवस्था मान्छेले तुरन्तै क्यालकुलेट गर्छ नि, तुरन्तै सरकार चेन्ज भइरहेछ ऊ हुन्छ भन्छन्।
तर कतिले भन्ने गरिरहेछन् अब प्रचण्ड, विद्या, शेखर कोइराला लगायतको टिमले एउटा छुट्टै सरकार पनि गठन गर्ने सम्भावना बन्न सक्छ।
अहिले हतार हुन्छ, अहिले हतार हुन्छ, अहिले हतार हुन्छ, अहिले हतार हुन्छ। यो भन्न चाहिँ अहिले हतार हुन्छ भन्छु म। विद्या भण्डारीको उहाँको अहिलेको स्टेटस भोलि दिन के हुन्छ तपाईँ अहिले कल्पना गर्न सक्नुहुन्न। यो चाहिँ बिस्तारै अहिले हेर्नुपर्ने हुन्छ, किनकि अब त्यहाँभित्र तपाईँको विरोधको आवाज आइसक्यो कि त्यो चाहिँ एकदमै राम्रो पक्ष भन्छु म, राम्रो पक्ष हो। किनकि उहाँले पनि बेतिथीको आवाजहरू उठाइरहेछन्, जुन अहिलेको जुन विरोधहरू भइरहेछ नि त बेतिथीको, नेतृत्वको तपाईँको अटोक्रेसीको कुराहरू आइरहेछ, नेताले कसैको कुरै नसुन्ने, विरोध गरे कि कान समातेर लखेट दिने होइन।
हो
प्रजातन्त्र भएन पार्टीभित्र हो नि त अहिले।
हो,
त्यसको बारे जुन आवाजहरू, यो आवाज आएको राम्रो हो, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ भन्छु म। र अहिले नै यही भइहाल्छ भनेर चाहिँ निर्णय गर्ने ठाउँ समय चाहिँ अहिले आएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
ओली देउबा प्रचण्ड सुध्रिने अवस्था छाटकाट देखिन्न।
होइन, अहिले माथिका लिडरसिप कुनै पनि समस्या त के भइदियो भने चाहिँ यो रोग नयाँ पार्टीमा पनि सर्यो कि, डरलाग्दो त्यो भयो कि। अब सीके राउजीको हेर्नुहोस् त, जो एउटा ठुलो फ्र्याक्सन उहाँको विरोधमा बाहिर गएको छ, जसले के भन्छन् देशव्यापी अभियानमा निस्केको छ नि, तिनीहरूलाई बाटोमा कुट्ने, तिनको मुखमा कालो दलिदिने।
अब तपाईँको बुझाइ अनुसार अबको विकल्प चाहिँ के हुन सक्छ?
होइन, यो जुन अहिले हेर्नु अहिले हतार हुन्छ म भन्छु कि अहिले हतार हुन्छ यो पार्टीभित्र तपाईँको। अहिले मलाई के लाग्छ भनेपछि यसले सफाइ पनि गर्छ कि, एउटा हामीले आशा राख्ने त्यही हो होइन।
हो,
र के हुन्छ, सरकार कसले बनाउँछ त्यो भन्ने समय अहिले आएको छ जस्तो मलाई लाग्दैन मलाई अहिले पनि होइन। र जे भइरहेछ ठिक भइरहेछ लागिरहेछ मलाई जे है।
ठिक छ। उसो त हामी अन्तिममा छौँ। एउटा प्रश्न सोधेँ तपाईँलाई, जुन तपाईँ एउटा पूर्व डिआइजी पनि हुन्छ, अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ र रवि लामिछानेमाथि जुन तपाईँले धेरै अगाडिदेखि पनि बोलिरहनु पनि भएको छ, तपाईँले आफ्नो अभिव्यक्ति पनि दिइरहनु भएको छ, तपाईँले चिनेको उहाँको पत्रकारितादेखिको र अहिले राजनीतिक यात्रा र उहाँको जेलको यात्रासम्मको तपाईँले बुझेको रवि लामिछाने कस्तो देख्नुहुन्छ?
होइन, उहाँ त पहिला पत्रकार हो र मलाई स्टिल याद छ जुन बेला न्युज 24मा हुँदाखेरि यो आत्महत्या दुरुत्साहनको उहाँमाथि मुद्दा लगाएको थियो नि, त्यो बेला सरकारको विरोधमा हामीले बोलेका थियौँ। तपाईँलाई विश्वास हुन्न भनेपछि त्यो बेलाको सोसियल मिडिया के भन्छ यो मेन स्ट्रिम मिडियाको गएर खोज्यो भने हुन्छ, न्युज 24मा त प्रष्ट छ त्यो कुराहरू के।
हो
त्यो बेला सरकारले गलत गरेको छ, यो मुद्दा चाहिँ आत्महत्या दुरुत्साहन होइन कि म त इन्भेस्टिगेटर हो कि, किनकि जस्तो तपाईँले अब धेरै पोलिटिकल कुरा सोध्नुभयो, पोलिटिकल मेरो एरिया होइन, मैले मेरो जानेको थोडा बहुत मैले दिने हो कि, तर म चाहिँ इन्भेस्टिगेसनसँग जोडिएकोले जस्तै रविजीको जुन यो तपाईँको यो सहकारी एउटा कुरा गर्नु पनि मैले इन्भेस्टिगेसन पोइन्टबाट दिएको कि पहिलादेखि उहाँले गरेको कुराहरू जुन सही पनि भइरहेछन् अहिले होइन।
हो, हजुर, हो,
र रविजीको त्यो बेला चाहिँ हामीले रविजीको पक्षमा पनि बोलेको हो होइन। रविजी उसमा आउनुभयो, यसमा आएपछि पनि रविजीहरूबाट एउटा गल्ती भयो कि रासोपा जुन आइसकेपछि यो चुनावबाट जुन रासोपाले 22-23 वटा जुन सिट लिएर आयो नि, यसलाई संस्थागत गर्नेतिर लाग्नु भएन कि उहाँहरू। यसलाई संस्थागत गर्नुपर्ने, यसलाई संस्थागत गरेको भए पार्टीको स्वरूपमा लिएर जानुपर्ने। भित्रको पनि अहिले हेर्नुहोस् त, जसलाई रविजीले चाहनुभयो त्यही महासचिव हुन्छ, जसलाई रविजीले चाहनुभयो त्यही अध्यक्ष हुन्छ। त्योभन्दा पनि पार्टी एउटा डेमोक्रेटिक तरिकाले लिएर जानुपर्छ कि। अहिले पनि मेरो भनाइ के हो भनेपछि एउटा रासोपा भनेको त अल्टरनेट पोलिटिक्सको तपाईँको ठुलो एउटा प्लेटफर्म हो क्या। उनीहरूले पार्टीको जुन एउटा स्वरूपमा लिएर जानुपर्ने हो, त्यो स्वरूपमा उहाँले खोजिराख्नु भएको छैन कि। र उहाँको भविष्य पनि भोलिको दिन सुरक्षित के हुन्छ भनेपछि जब पार्टीले पार्टीको स्वरूप लिन्छ नि, होइन, त्यो पछि मात्र के हुन्छ, उहाँको पनि भविष्य राम्रो हुन्छ। यदि पार्टीको स्वरूपमा लिएर जानु भनेपछि मैले इन्डियाको आम आदमी पार्टीको जुन इक्जाम्पल दिन्थेँ, आम आदमी पार्टी कहाँ छ भन्नुहोस् त, अहिले खोज्नुपर्ने अवस्था छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यो कुरा चाहिँ ध्यान दिनुपर्ने हो उहाँले।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।